सबिता, ए सबिता, ल हेर लाठी, किन टोलाएकी? मेरो ब्यागहरू ठिक पार्यौ?
ला, मैले त भुसुक्कै बिर्सेछु नि।
म यहीँ हुँदा त यस्तो छ चाल, झन् म हिँडेपछि के गरी खान्छन् होला यी आमा छोरीले?
हो, त्यसैले त म तपाईँलाई विदेश नजानु भनेको त। गौरव, म यहाँ एक्लै, तपाईँ बिना कसरी बाँच्नु? नजानुहोस् न प्लिज। बरु ज्यान दिएर यतिन्जेल राजनीति गर्यौँ, पार्टीको नेता सबै चिनेकै छौ, पार्टी सरकारमा पुगेकै छ, कतै यसो अल्झिने जागिर पाइहाल्छौ कि भन न।
के गरौँ सबिता, उनीहरूले मेरो अवस्था थाहा छ, तर सत्तामा पुगेपछि अहिले कसैले चिन्दैन। बरु हेर, 2-3 वर्ष त हो, म एकपल्ट विदेश जान्छु, अनि यसो घर व्यवहार धान्न पुग्ने र सामान्य व्यवस्था चलाउन पुग्ने कमाए भने अनि सँगै बसेर जिउँ, हुन्न?
खै भन्दा मान्नुहुन्न त, म के गरौँ?
सबिता, ढिला भयो, म गएँ है, बस ल नानु, बाई बाई।
सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली दियो तेलै हुरुरु सम्झी कहिल्यै नरुनु। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला।
आदरणीय महानुभावहरू, गौरव विदेश गएको आज भोलि भन्दा भन्दै 6 महिना पुगेर 7 महिना लाग्दैछ। गौरव विदेशमा के गर्दैछ त्यो दैव जानुन्। यता सबिता डोजिया छ, उसको पेटमा 6 महिनाको गर्भ छ, तर पनि ऊ छोरीलाई दिउँसो स्कुल पठाउँदै आफूले सक्ने काम गर्दै आइरहेकी छ। छोरी गौरवको यादले सताएर बारम्बार गौरवको बारेमा प्रश्न गर्छे, तर उसलाई फकाउँदै दिनचर्या बिताइरहेकी छे। हेरौँ अब के हुन्छ त।
मम्मी, मम्मी, मम्मी हौ, मम्मी।
हजुर छोरी।
अरे मम्मी, तपाईँलाई के भयो?
खै छोरी, बेला बेला मर्ने गरी पेट दुख्छ। आइया, मरे मरे।
अब के गर्ने मम्मी?
के गर्नु पर्दैन छोरी, बरु अलिकति पानी ल्याइदेऊ त।
सम्झना आन्टीलाई फोन गरौँ न मम्मी।
रिचार्ज छैन छोरी, बरु बोलाउ न आन्टीलाई।
सम्झना आन्टी, सम्झना आन्टी, मम्मीले भन्नुभएको आउनु अरे।
आइया, मरे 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 छोरी, म त पेट दुखेर मर्नै लागे। आइया,
मम्मी, मम्मी हौ।
सबिता दिदी, किन बोलाउनु भयो? आमै दिदी, के भयो?
पेट दुखेर फत्र्याक फत्र्याक भइसके, मर्छु कि क्या हो, फेरि गौरव पनि छैन।
धत दिदी पनि अघि भन्नु पर्दैन? जिउको बिराम हो कि? म एम्बुलेन्स बोलाउँछु, हस्पिटल जानुपर्छ।
होइन बहिनी, जिउको बिराम होइन यो।
उसो भए मसँग दुखाइ कम गर्ने औषधि छ, राख्नुहोस्, म लिएर आउँछु।
जाऊ छोरी, भित्र टेबलमा खाजा छ, जाऊ गएर खाऊ।
होस्, म त तपाईँसँगै खाने।
ल दिदी, लिनुहोस्, यो खाइहाल्नुहोस् त।
आन्टी, आन्टी, अनि नि आज राति मैले सपनामा बाबालाई देखेको थिएँ, नयाँ नयाँ लुगा लगाएर कालो घोडामा चढेर यही बाटो तल जानुभयो। मैले बाबा बाबा भनेर।
वा नराम्रोको पो सङ्केत हो कि के हुन आँटेको छ कोनि हाम्रो घरमा। म त पिरले मरिसकेँ। गौरवसँग फोन नभएको पनि एक महिना भइसक्यो बहिनी।
धत् दिदी पनि यस्तो 21औं शताब्दीमा पनि अन्धविश्वासमा भर परेर चिन्ता गर्नुहुन्छ? बरु भन्नुहोस्, अलिक ठिक भयो?
पुरै ठिक भयो बहिनी अब त।
हजुर, यहाँ गौरवको घर कुन होला?
यही हो त, किन होला?
सविता भनेको को हो?
सविता भनेकी गौरवकी श्रीमती उहाँ।
अँ, भनेपछि गौरव कहाँ हुनुहुन्छ?
उहाँ त साउदी जानुभएको छ। अनि तपाईँ?
म उहाँको साथी, एकैछिन है। हेलो, मैले घर पत्ता लगाएँ। म घरकै आँगनमा छु। गाडी आउने बाटो रहेनछ, त्यहाँबाट मासतिर चौबाटो छ, त्यो चौबाटोबाट उत्तर लाग्नु, पिपलको बोटमा गाडी रोकेर पश्चिमको सानो बाटो छिर्नु, चार घरपछि म छु। छिट्टै आऊ है।
किन तपाईँ आलटाल गर्दै हुनुहुन्छ? को आउँदैछ?
खै के भनौँ म्याम?
भन्नुहोस् चाँडै, के हो कुरा?
होइन, के हो कुरा चाहिँ?
कुरा के भने नि, गौरव हामी एउटै कम्पनीमा काम गर्थ्यौँ। आजभन्दा एक महिना अगाडि उहाँ एक्सिडेन्ट
यो हुन सक्दैन।
अनि
बित्नुभयो। त्यसैले लास जिम्मा लगाउन कम्पनीबाट म आएको। उहाँको लास यहीँ नै छ। उहाँका बाबाको नम्बरमा चाहिँ फोन गर्यौँ, आज ल्याइँदैछ भनेर, तर यहाँ चाहिँ फोन गर्न गाह्रो लाग्यो।
यो हुन सक्दैन।
आन्टी, यो के हो?
नानी, यो नानीका बाबा।
बाबा होइन, मेरो बाबा यस्तो हुनु थिएन। बाबा, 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 बाबा।
ओ बाबु, तिमी पनि तोरी बाबु।
गौरव, मेरो प्राण, एकचोटि बोल न प्लिज। मेरो छोरा गौरव, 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 मेरो छोरा, यो के हालत भयो तेरो बाबु? एक फेर आँखा खोल्न बाबु, बाबु, म तेरी आमा गौरव, बाबु, मेरो छोरा, म तेरी आमा गौरव, गौरव,
छोरा गौरव, म तेरो अभागी छोरा, एकपल्ट हेर्न कहिले पछि।
मेरो बाबु।
छोरा, म यतिन्जेल विश्वासको गुजार्नेको जग्गामा फसिरहेको परेको थिएँ। त मेरो एक्लो सन्तान, मसँग सबै थोक थियो, त्यसैले ममा घमण्ड थियो। आजको युगमा जातपातको कुरा गरेर मैले आज तँलाई नै हेर्नु पर्यो। सरकारले छुवाछुतको विरुद्ध कानुन बनाएको छ। आखिर हामीले त्यसलाई बिदा लिनु पर्यो।